हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एनइबी क्लास 12 को बिजनेस म्याथमेटिक्सको 2081 को एक्जाम पेपरमा बाँकी रहेका क्वेसन्सहरूको सल्युसन। योभन्दा अगाडिको पार्ट 1 मा हामीले क्वेसन नम्बर 1 देखि 16 सम्मको सल्युसन डिस्कस गरिसकेका थियौँ। अब यो चाहिँ पार्टमा हामी क्वेसन नम्बर 17 देखि लिएर 22 सम्मको सल्युसन हेर्नेछौँ। भिडियो एकदम युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without any further delay, let's get started. Okay, question number 17 चाहिँ हाम्रो solve the following LPP by simplex method to maximize P equals to 50x plus 60y। एउटा अब्जेक्टिभ फङ्सन हामीलाई यो दिएको छ अनि यहाँनिर हामीसँग कन्स्ट्रेन्ट्सहरू छन्, हामीले यसलाई सल्भ गर्नुपर्ने तर सिम्प्लेक्स मेथडबाट, ठिक छ। So let's see the solution. Okay, simplex method apply गर्ने पहिलो स्टेप हुन्छ यो दिएको जो कन्स्ट्रेन्ट्स अथवा इनइक्वालिटिज छन् यसलाई हामीले इक्वालिटी अथवा इक्वेसनको फर्ममा चेन्ज गर्ने स्ल्याक भेरिएबल्सहरू थपेर। सो हामीले यसरी ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, adding the slack variables and transforming the objective function, the given LPP may be written as. So जो यो फर्स्टवाला कन्स्ट्रेन्ट छ यसलाई हामी लेख्न सक्छौँ 3x plus 4y plus s1 is equal to 36, पहिलो स्ल्याक भेरिएबल s1 हो। त्यसै गरेर अर्को हामी 9x plus 4y plus s2 बराबर 60 लेख्न सक्छौँ। अनि त्यसको साथसाथै हामीले यो अब्जेक्टिभ फङ्सनलाई पनि ट्रान्सफर्म गर्नुपर्छ। यसको एलएचएसमा रहेको प्रत्येक एलिमेन्टलाई हामीले आरएचएसमा ल्याउने हो, दुईटै नेगेटिभ हुन्छ। So negative 50x minus negative 60y plus p equals to 0। अनि लास्टमा हामीसँग नन नेगेटिभिटी कन्डिसन्सहरू रहन्छन्, ठिक छ। यति भइसकेपछि अब हामीले यो इन्फर्मेसनलाई सिम्प्लेक्स टेबल 1मा फिट गर्ने हो। ओके, सिम्प्लेक्स टेबल 1 को डिजाइन यस्तो हुन्छ। यसको पहिलो कलम हुन्छ हाम्रो बेसिक भेरिएबल। यसमा हामीले यस्तो फर्ममा लेख्दाखेरि स्ल्याक भेरिएबल र अब्जेक्टिभ फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। अब्जेक्टिभ फङ्सनलाई हमेसा तपाईँ लास्ट रोमा लेख्नु होला। अनि त्यस पछाडि रो वाइजमा चाहिँ सबै variable x, y, s1, s2, p यो सबै लेख्ने, अनि आरएचएस लेख्ने र लास्टमा रेसियो भन्ने कलम बनाउने। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि जो यो यति सेक्सन हुन्छ हैन, यो वाला स्ल्याक भेरिएबल र अब्जेक्टिभ फङ्सनद्वारा बनेको जो यो यति सेक्सन हुन्छ, यो बेसिकली 3 by 3 matrix हुन्छ, आइडेन्टिटी म्याट्रिक्स। सो यसलाई तपाईँले यसको फर्ममा लेख्ने हो 1 0 0 0 1 0 0 0 1 है। यो सुरुमै तपाईँ लेखिदिनु होला, एकदम सजिलो हुन्छ यो। र त्यस पछाडि तपाईँ इक्वेसन्सहरू हेर्दै यो बाँकी कोएफिसियन्ट्सहरू लेख्नुहुन्छ। जस्तै पहिलोवाला इक्वेसनमा हामीसँग 3x plus 4y plus s1 is equal to 36 भनेर थियो। सो x को अगाडि 3 छ, त्यसैले यहाँनिर 3 आएको छ, y को अगाडि 4 थियो, 4 आएको छ। अनि यसको आरएचएस अथवा कन्स्ट्यान्ट टर्म चाहिँ 36 हुन्छ। यसरी हामीले अगाडिपट्टि हेरेर भर्ने हो है, एकदम सजिलो छ। यसलाई तपाईँ राम्रोसँग भर्नु होला, यसमा कुनै अप्ठ्यारोपन हुनु भएन। अब मेन कुरा के छ भन्दाखेरि यहाँनिर हामीले लास्टवाला रोमा R3 मा हाइएस्ट नेगेटिभ नम्बर हेर्ने हो। हाइएस्ट नेगेटिभ नम्बर चाहिँ -60 रहेको छ, -50 होइन, -60लाई हाइएस्ट नेगेटिभ नम्बर भन्छौँ हामी। सो हाइएस्ट नेगेटिभ नम्बरबाट जाने यो वाला कलमलाई हामीले यसरी बक्समा बन्द गरिदिने हो, वाइवाला कलमलाई। यसलाई चाहिँ हामी की कलम अथवा पाइभट कलम भनेर भन्ने गर्छौँ। अब हामीले के गर्ने भन्दाखेरि यो पाइभट कलम र आरएचएस को हेल्पले रेसियो निकाल्ने हो। सो तपाईँ 36लाई यो 4ले डिभाइड गर्नुहुन्छ, एन्सर 9 आउँछ, यहाँनिर 9 छ। अनि यो 60लाई तपाईँ यो 4ले डिभाइड गर्नुहुन्छ, आन्सर 15 आइरहेछ। 9 र 15मा सानो कुन हुन्छ, हामीले सानो रेसियो चुज गर्ने हो। सो 9 मिनिमम हुन्छ, यो सानो हो। सो यो मिनिमम रेसियोको करेस्पोन्डिङ जुन यो पहिलोवाला रो छ यसलाई हामी की रो अथवा पाइभट रो भन्छौँ। यसलाई पनि हामीले के गर्ने हो, बक्सभित्र हालिदिने हो। एक्जाममा चाहिँ यसरी बक्स बनाएर हाल्नु होला, यस्तो टाइपको है। अहिलेको लागि चाहिँ मैले कलर चेन्ज गरिदिएको छु। एक्जाममा तपाईँ यसरी बक्सहरू बनाउन सक्नुहुन्छ। यो बनाउनु भयो भने अलिकति बुझ्न पनि सजिलो हुन्छ कि कुन चाहिँ पाइभट रो हो, कुन चाहिँ पाइभट कलम हो भनेर। अनि यसको जो यो 4 रहेको छ, यो 4लाई चाहिँ हामी के भन्ने गर्छौँ, यसलाई चाहिँ हामी की एलिमेन्ट अथवा पाइभट एलिमेन्ट भन्छौँ। जो की रो छ र की कलम छ यसको बीचमा आएको एलिमेन्टलाई हामी पाइभट एलिमेन्ट भनेर भन्ने गर्छौँ। र हाम्रो पहिलो टार्गेट हुन्छ यो पाइभट एलिमेन्टलाई 1 बनाउने। सो यसबाट तपाईँले लजिक बुझिसक्नुभयो होला कि यो वाला एलिमेन्टलाई 1 बनाउनको लागि हामीले फर्स्टवाला रोलाई 4ले डिभाइड गर्नुपर्छ, किनभने 4 अपन 4 भनेको 1 हुन्छ, ठिक छ। So let's see the remaining process. So applying this operation we get new R1 as, यसको मतलब हुन्छ पुरानोवाला R1लाई हामीले 4ले डिभाइड गरिदिएको। सो यो 3 को मुनि 4 आइहाल्छ, 3 बाई 4 हुन्छ, पहिलो एलिमेन्ट 3 बाई 4, दोस्रोवाला एलिमेन्ट हुन्छ 4 बाई 4 अथवा 1, तेस्रोवाला एलिमेन्ट हुन्छ 1 बाई 4। सो यहाँनिर 1 बाई 4 छ, 0लाई 4ले डिभाइड गर्दा 0 नै हुन्छ, फेरि 0लाई 4ले डिभाइड गर्दा 0 हुन्छ र लास्टमा 36लाई 4ले डिभाइड गर्दा 9 हुन्छ। हामीले यो आरएचएससम्मको एलिमेन्ट्सहरूलाई डिभाइड गर्ने हो 4ले, ठिक।
ल, यति गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि जो यो नयाँ R1 बन्यो यसको हेल्पले योभन्दा मुनि पर्ने R2 र R3 को करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई 0 0 पार्नुपर्छ। यो त 1 भइहाल्यो, अब यसको मुनि चाहिँ 0 0 आउनु पर्यो। सो त्यसको लागि हामीले के गर्ने हो भन्दाखेरि यो 1लाई 4ले मल्टिप्लाई गरेर R2बाट घटाउने। म अपरेसन लेखिदिन्छु होइन, R2लाई कसरी ट्रान्सफर्म गर्ने, हामीले R2बाट हामीले 4 R1 घटाउने हो, तर यो R1 चाहिँ नयाँ R1 हुनुपर्छ। सिमिलरली यो लास्टवालालाई 0 बनाउनुको लागि के छ तरिका, R3मा हामीले एड गरिदिने हो के त 60 R1, R1लाई 60ले मल्टिप्लाई गरेर R3सँग एड गरिदिएपछि यो वाला एलिमेन्ट पनि 0 हुन्छ, ठिक छ। सो हामीले यो वाला अपरेसन पर्फर्म गरिरहेछौँ R2लाई चेन्ज गर्नुको लागि। यदि हामीले यस्तो गरिदियो भने यस्तो हुन्छ, हेर्नुहोस् यहाँनिर डिटेल प्रोसेस छ। के छ तरिका, यो रफमा गर्दा पनि हुन्छ, डाइरेक्टली तपाईँले यो लास्टवाला रो लेखे हुन्छ है त, यो कसरी आयो भनेर यो बुझ्नुहोस्। मैले चाहिँ यहाँनिर कम्प्लिट प्रोसेस देखाइदिएको छु। सबसे पहिला तपाईँ पुरानोवाला R2 लेख्नुहुन्छ, यो पुरानो R2 हो है। अनि यसको ठिक मुनि हामीले के लेख्ने हो भन्दाखेरि यो जो नयाँ R1 छ यो नयाँ R1लाई 4ले मल्टिप्लाई गरेपछि कति हुन्छ, किनभने हामीले 4 इन्टु न्यू R1 minus गर्ने हो। त्यसैले यहाँनिर हेर्नुहोस् कि यो जो R1 छ यसलाई हामीले इन्टु 4 गरेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ इन्टु 4 गरेपछि कति हुन्छ। सो जस्तै 3/4लाई 4ले मल्टिप्लाई गरिदिने हो भने 3 हुन्छ, 1लाई 4ले मल्टिप्लाई गरिदिने हो भनेपछि 4 हुन्छ, अनि 1/4लाई 4ले मल्टिप्लाई गरिदिने हो भने 1 हुन्छ। यसरी हामीले यो छवटा एलिमेन्टलाई 4ले मल्टिप्लाई गरेर नयाँ बनाइदिएको यहाँनिर है त। अब हामीले के गर्ने भन्दाखेरि यो माथिवाला लाइनबाट तलवाला लाइन सब्ट्र्याक्सन गर्ने हो। सो 9बाट 3 घट्यो भने 6 भयो, 4बाट 4 घटेर 0 भयो, 0बाट 1 घटेर -1 भयो, 0 माइनस 0 0 हुन्छ र 60बाट 36 घटाएपछि 24 हुन्छ। यो चाहिँ लास्टमा तपाईँ देखिराख्नु भएको छ, यसलाई हामी न्यू R2 भन्छौँ। सो अब हामी सिम्प्लेक्स टेबल 2 जब बनाउँछौँ त्यतिखेर यो वाला एलिमेन्ट्सहरू लेख्नुपर्छ है। बुझ्नुभयो कसरी गर्ने। सिमिलरली हामीले के गर्ने हो, R3मा 60 R1 add गर्ने हो सेम तरिकाले। सो हामीले R3मा 60 times new R1 add गरिदिने भने यहाँनिर तपाईँ प्रोसेस हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ यो। अनि हामी यो दुइटालाई एड गरेर आएको छौँ। सो -50 प्लस 45 -5 हुन्छ, -60 प्लस 60 0 हुन्छ। यसरी हामीले यो न्यू एलिमेन्ट्सहरू निकालेको। यदि तपाईँको क्यालकुलेसन राम्रो छ भने यो सुरुको दुईटा रो देखाउनु पर्दैन, केवल यो लास्टवाला रो तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ है माइन्डमा क्यालकुलेसन गरेर, या त तपाईँ रफमा क्यालकुलेसन गरेर पनि लेख्न सक्नुहुन्छ, ठिक। अब हामी यो तिनटै नयाँ रोलाई सिम्प्लेक्स टेबल 2मा लेख्छौँ। सो सिम्प्लेक्स टेबल 2 यस्तो देखिन्छ र यहाँनिर ध्यान दिनुपर्ने कुरा, अघि सिम्प्लेक्स टेबल 1मा के थियो, सिम्प्लेक्स टेबल 1मा यो वाला चाहिँ तपाईँको की कलम थियो अनि फर्स्टवाला जो थियो त्यो फर्स्टवाला चाहिँ हाम्रो की रो थियो है, यहाँनिर S1 थियो। अब के हुन्छ भन्दाखेरि यो S1 चाहिँ बाहिर निस्किन्छ, यसलाई हामीले आउट गोइङ भन्ने हो, यो एक्जिट हुन्छ र यसको स्थानमा यो Y आउँछ। त्यसैले सिम्प्लेक्स टेबल 2 बनाउँदाखेरि S1 नामको भेरिएबललाई हामीले आउट गर्ने हो र त्यसलाई रिप्लेस गर्ने हो Y द्वारा, Y incoming S1 outgoing. त्यसैले यो सिम्प्लेक्स टेबल 2 यस्तो देखिएको है। अब हामीले हेर्ने हो कि लास्टवाला जो लाइन छ R3, यसमा हाइएस्ट नेगेटिभ नम्बर कुन हो, एउटै मात्र छ, -5 छ। त्यसैले यहाँनिर दुविधा अथवा डिलेमाको कुरै छैन। -5 को करेस्पोन्डिङ जो यो एक्सवाला कलम छ फर्स्ट कलम, यो फर्स्ट कलम हाम्रो के हुन्छ, पाइभट कलम अथवा की कलम हुन्छ। अब हामीले के गर्ने हो, RHS यो की कलमको एलिमेन्टले भाग गर्ने। सो 9लाई 3/4ले डिभाइड गर्ने, 9लाई 3/4ले डिभाइड गर्ने हो भने 9 4 जा 36 हुन्छ, 36लाई 3ले डिभाइड गर्दा 12 हुन्छ, त्यसैले यहाँनिर 12 आएको रेसियो। सिमिलरली 24लाई हामीले 6ले भाग गर्ने हो, यसको एन्सर 4 आइहाल्छ। 12 र 4मा मिनिमम कुन हुन्छ, 4 मिनिमम हुन्छ। सो हाम्रो यो सेकेन्डवाला जो रो छ, यो सेकेन्ड रो के बन्यो त अहिलेको लागि की रो बन्यो है त। सो यहाँनिर तपाईँ अलग कलरमा हेर्न सक्नुहुन्छ। सो की कलम र की रोको बिचमा आएको यो 6 के हुन्छ, हाम्रो पाइभट एलिमेन्ट हुन्छ। पहिलो काम के हो, पाइभट एलिमेन्टलाई 1 बनाउने। सो अबको स्टेप के हुन्छ, R2लाई हामीले के गर्ने हो, 6ले डिभाइड गर्ने हो, ठिक। सो नेक्स्ट स्टेपमा हेर्नुहोस्, R2लाई यदि हामीले 6ले डिभाइड गरिदिने हो भने नयाँ एलिमेन्ट्स यो प्रकारको निस्किन्छ। एकदम सजिलो छ यो गर्नु होला। अब यसको हेल्पले, यो R2 को हेल्पले हामीले के गर्ने भन्दाखेरि यो त 1 भइहाल्छ, अब यसको हेल्पले योभन्दा माथि पर्ने र तल पर्नेलाई 0 बनाउने हो। सो माथि पर्नेलाई 0 बनाउनुको लागि कुन अपरेसन पर्फर्म गर्नु पर्यो, R1 minus 3/4 R2 यो गर्नु पर्यो। सिमिलरली योभन्दा मुनि पर्ने एलिमेन्ट -5लाई 0 बनाउनुको लागि के गर्ने हो, R3 plus 5 R1 R2 गर्नु पर्यो, सरी है, R3 plus 5 R2 है। यो अपरेसनहरू बुझिराख्नु होला र त्यस पछाडि तपाईँ क्यालकुलेसन आफै गर्न सक्नुहुन्छ अलिकति है। धेरै क्वेसन्सहरू मैले एक्सप्लेन गर्नुपर्नेछ, सो भिडियो एकदम लेन्दी भइहाल्छ। यदि तपाईँ यो जोड घटाउवाला प्रोसेस राम्रोसँग बुझ्न चाहनुहुन्छ भने मेरो च्यानलमा अरू पनि भिडियो छन् सिम्प्लेक्स मेथडसँग रिलेटेड, त्यसलाई हेर्न सक्नुहुन्छ, ठिक छ। अहिलेको लागि मैले थोडा फास्ट गरेँ।
सो यदि हामीले R1 minus 3 by 4 R2 गरिदिने हो भने नयाँ एलिमेन्ट यस्तो आउँछ। सिमिलरली R3 plus 5 new R2 गरिदिने हो भने नयाँ एलिमेन्ट R3 को यस्तो निस्किन्छ। ठिक, अब मेन तपाईँले यो R3 अथवा लास्ट रोमा कन्सन्ट्रेट गर्ने हो। जब R3 को सबै एलिमेन्टहरू नन नेगेटिभ भइहाल्छ, यसको मतलब हाम्रो एन्सर आइहाल्यो। यहाँनिर हेर्न सक्नुहुन्छ R3 मा कोही पनि माइनसमा छैन। कोही पनि माइनसमा नहुनुको मतलब हाम्रो आन्सर आइसक्यो। बस सिम्प्लेक्स टेबल 3 बनाएर एन्सर लेख्न मात्र बाँकी छ। सो सिम्प्लेक्स टेबल 3 यस्तो हुन्छ। यसमा यो R1 को जो नयाँ एलिमेन्टहरू छन् यसलाई हामी R1 मा लेख्छौँ फर्स्ट रोमा। सिमिलरली R2 को नयाँ एलिमेन्टहरूलाई सेकेन्ड रोमा लेख्ने र R3 को नयाँ एलिमेन्टहरूलाई थर्ड रोमा लेख्ने। र यहाँनिर ध्यान दिनुपर्ने कुरा, अब चाहिँ तपाईँको S2 जो थियो S2 पनि बाहिर निस्किन्छ र त्यसको सट्टामा x आउँछ। त्यसैले यहाँनिर x लेख्न चाहिँ नबिर्सिनु होला है त। x को भ्याल्यु चाहिँ 4 हो। यहाँनिर सिधा हेर्नुहोस्, यो भेरिएबलको नाम हेर्नुहुन्छ र RHS हेर्नुहुन्छ। x को भ्याल्यु 4 हो, y को भ्याल्यु 6 हो। अनि यो 560 जो देखिराख्नु भएको छ यो भनेको चाहिँ हाम्रो म्याक्सिमम भ्याल्यु अफ प्रफिट हो। यसलाई हामी अप्टिमल भ्याल्यु भन्छौँ है त। सो हेर्नुहोस्, the last row R3 is non-negative, greater or equal to 0. So the optimal solution has been found. The solution is max P. P को maximum value 560 हो, कुन पोइन्टमा x equal to 4 र y equal to 6 मा। ठिक छ, यसरी हामीले सल्भ गर्नुपर्छ सिम्प्लेक्स मेथडबाट। ठिक, क्वेसन नम्बर 18 को ए, यसमा चाहिँ हामीले मल्टिप्लिकेटिभ ल लेख्ने प्रोबेबिलिटीको for independent events A and B। एकदम सजिलो छ। मल्टिप्लिकेटिभ ल भन्नाले प्रोबेबिलिटी अफ A intersection B को लागि हामीले लेख्ने हो फर्मुला। सो यदि इभेन्ट्सहरू इन्डिपेन्डेन्ट छन्, ए र बी इन्डिपेन्डेन्ट इभेन्ट हो भने probability of A intersection B कति हुन्छ? हमेसा probability of A into probability of B हुन्छ। यसलाई हामी मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी भन्छौँ है इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि। ठिक, so the multiplicative law of probability for independent events A and B states that probability of A intersection B अथवा यसलाई हामी A and B भनेर पनि पढ्न सक्छौँ। यो चाहिँ इन्टु हुन्छ, PA into PB, र यसको मिनिङ हो probability of both A and B occurring is simply the product of their individual probabilities. A र B सँगै आउने सम्भावना के बराबर हुन्छ? यिनीहरूको इन्डिभिजुअल प्रोबेबिलिटीको मल्टिप्लिकेसन अथवा प्रडक्ट बराबर हुन्छ भनेर भन्न खोजेको यो वाला थ्योरम अथवा रुल। 18 को B मा write conditional probability of event P given that event Q has already occurred. यदि Q भन्ने इभेन्ट अलरेडी अकर भइसकेको छ भने अब हामीले कन्डिसनल प्रोबेबिलिटीको फर्मुला लेख्ने इभेन्ट P को लागि। सो यसलाई हामी यसरी लेख्छौँ, probability of P by Q भनेर लेखिन्छ र यो निकाल्ने तरिका हुन्छ probability of P intersection Q, यो दुईवटा इभेन्टको intersection divide by probability of Q, जे यहाँनिर ओपनमा छ या जो अलरेडी अकर भइसकेको इभेन्ट हो त्यसको प्रोबेबिलिटीले हामीले डिभाइड गर्ने हो। र मेन कुरा यहाँनिर एउटा कन्डिसन हुन्छ कि यो डिनोमिनेटरमा जो इभेन्ट छ यसको प्रोबेबिलिटी 0 चाहिँ हुनु भएन, not equal to 0 है। यो हो फर्मुला, सकिहाल्यो त। So the conditional probability of event P given that event Q has already occurred is given by भनेर यहाँनिर फर्मुला छ र यो कन्डिसन लेख्न चाहिँ नबिर्सिनु होला। ठिक, ओके, क्वेसन नम्बर सी चाहिँ हाम्रो बेज थ्योरमसँग रिलेटेड क्वेसन हो। यसमा के भन्छ, in a factory producing radios there are three machines producing 500, 1000 and 1500 radios per hour. पहिलावाला मसिनले एक घन्टामा 500 रेडियो बनाउँछ, दोस्रोले 1000 बनाउँछ, तेस्रोले 1500 बनाउँछ। सो हामी भन्न सक्छौँ कि एक घन्टाको टोटल प्रडक्सन भनेको कति हो? 3000 हो। ती सबलाई जोडिदिने हो भने यति बन्छ हाम्रो। ठिक, अब त्यसपछि के भन्छ, these machines produce 3%, 5% and 8% defective radios. यो पहिलो मसिन जो छ, यो फर्स्ट मसिन जसले 500 रेडियो बनाउँछ, यसको 3% तपाईँको खराब हुन्छ अरे, यसबाट 3% ड्यामेज अथवा डिफेक्टिभ रेडियो प्रडक्सन हुन्छ। त्यसै गरेर तपाईँको सेकेन्डवाला मसिनबाट आउने रेडियोमा 5% डिफेक्टिभ हुन्छ, थर्डवाला मसिनबाट आउने रेडियोजहरूमा 8% डिफेक्टिभ हुन्छ। पहिला प्रडक्सन हुन्छ, production is followed by defective, होइन? बिना उत्पादन त कसरी खराब र राम्रो हुन्छ त? पहिला प्रडक्सन हुनु पर्यो, त्यसपछि बल्ल तपाईँ सही र गलत छुट्याउन सक्नुहुन्छ, डिफेक्टिभ को हो, नन डिफेक्टिभ को हो। ठिक, सो यहाँनिर डिफेक्टिभको जति पनि हामीलाई पर्सेन्टेजहरू दिएको छ त्यो सबै कन्डिसनल प्रोबेबिलिटिजभित्र काउन्ट हुन्छ, किनभने त्यो प्रडक्सनमा डिपेन्ड गर्छ। कुनै अर्को इभेन्टमा डिपेन्ड गर्ने इभेन्ट्सहरू नै के हुन् त? डिपेन्डेन्ट इभेन्ट हुन् र तिनीहरूको लागि हामीले कन्डिसनल प्रोबेबिलिटी लेख्नुपर्ने हुन्छ। अब हामीले के गर्यौँ भन्दाखेरि one radio is selected at random. हामीले एउटा रेडियोलाई सेलेक्सन गऱ्यौँ randomly from an hour production of three machines and found to be defective. र अनलक्किली त्यो वाला रेडियो के निस्क्यो? खराब निस्क्यो। अब हामीले यो बताउनु छ कि what is the probability that the radio was produced from third machine. यो खराब रेडियोको लागि तेस्रो मसिन जिम्मेवार हुन्छ भन्ने सम्भावना कति हुन्छ, यो हामीले निकाल्ने। सो यसको लागि सबसे पहिला हामी इभेन्ट्सहरू डिफाइन गर्छौँ। यसरी लेख्ने, let ABC represent the events that a radio is produced by machine 1, 2 and 3 respectively and D represent the event that the radio is defective. So यहाँनिर हामीले मसिन 1, 2, 3 को प्रोडक्सनसँग रिलेटेड इभेन्टलाई ABC भन्यौँ र डिफेक्टिभ वालाको लागि हामीले D भन्ने इभेन्टको युज गरेका छौँ। अब हामीले पहिला मार्जिनल प्रोबेबिलिटी लेख्ने हो। प्रोडक्सनको प्रोबेबिलिटीलाई यहाँनिर मार्जिनल प्रोबेबिलिटी भन्ने हो। सो पहिला हामी PA लेख्छौँ। प्रोबेबिलिटी अफ ए लेख्ने तरिका हुन्छ ए को production 500 divide by total production 3000। 500 by 3000 को मतलब 1/6। तपाईँ डेसिमलमा पनि लेख्न सक्नुहुन्छ, तर म रिकमेन्ड गर्छु तपाईँ फ्र्याक्सनमा लेख्नुहोस्। डेसिमल निकाल्ने ठाउँ आउँछ त्यहाँनिर मात्र निकाल्नु होला, बाँकी सबै फ्र्याक्सनमा लेख्ने। यसै गरेर हाम्रो प्रोबेबिलिटी अफ बी हुन्छ 1000 बाई 3000। होपफुली 3000 कसरी आयो भनेर बुझ्नुभयो होला। यो तिनटैको प्रोडक्सनलाई जोडेको है त, 5000 प्लस 1000 प्लस 1500लाई एड गरेर 3000 हुन्छ। सो सेकेन्डको प्रोबेबिलिटी भयो 1/3। थर्डको प्रोबेबिलिटी पिसी हुन्छ हाम्रो 1/2। यो तिनवटा भयो मार्जिनल प्रोबेबिलिटी अथवा प्रोडक्सनसँग रिलेटेड प्रोबेबिलिटी। अब हामी लेख्छौँ कन्डिसनल प्रोबेबिलिटी। त्यो हुन्छ डिफेक्टिभको लागि लेख्ने कि पहिलो मसिनबाट डिफेक्टिभ आउने सम्भावना के हो, दोस्रो मसिनबाट डिफेक्टिभ आउने सम्भावना के हो र तेस्रो मसिनबाट डिफेक्टिभ आउने सम्भावना के हो। यसलाई चाहिँ हामी कन्डिसनल प्रोबेबिलिटी भन्छौँ है त। सो यसरी लेख्ने, probability of D by A 3% अथवा 3/100 0.03 लेख्दा पनि हुन्छ। Similarly D by B 5% 5/100 अनि डी बाई सी हुन्छ 8% 8/100। काट्न जरुरी छैन, सिम्पली फ्र्याक्सनमा लेखेर छोडिदिनुहोस् है। अब हाम्रो मेन कुरा के हुन्छ भन्दाखेरि कहिले पनि बेस थ्योरम लगाउनको लागि तपाईँले सबसे पहिला टोटल प्रोबेबिलिटी अफ डिफेक्टिभ निकाल्नु पर्ने हुन्छ र यो निकाल्नको लागि हामीले यो टेक्निक एप्लाई गर्ने हो। प्रोबेबिलिटी अफ डी निकाल्नको लागि हामीले मार्जिनल र करेस्पोन्डिङ कन्डिसनललाई मल्टिप्लाई गरेर एउटा फर्मुला बनाउनु पर्छ। सो ए को मल्टिप्लिकेसन डी बाई एसँग, बी को मल्टिप्लिकेसन डी बाई बीसँग, सी को मल्टिप्लिकेसन डी बाई सीसँग, यसरी हामीले जोडा जोडामा मल्टिप्लाई गर्ने हो। भ्याल्युजहरू राखिदिनुहुन्छ। यो भयो भ्याल्यु राख्दाखेरिको स्थिति। त्यस पछाडि अलिअलि सिम्प्लिफाई गर्ने र 37/600 तपाईँको फाइनल एन्सर आइहाल्छ फ्र्याक्सनमा। यसलाई तपाईँ डेसिमलमा पनि लेख्न सक्नुहुन्छ। यो पोइन्टमा चाहिँ डेसिमलमा लेख्दा हुन्छ है त। फाइनली हामीले के निकाल्ने भन्दाखेरि थर्ड मसिनबाट खराब आएको सम्भावना कति हुन्छ। सो बेसिकली अब हामीले बेस थ्योरम एप्लाई गर्ने हो सी बाई डीको लागि है, कि तपाईँको हातमा चाहिँ डिफेक्टिभ रेडियो परेको छ, त्यसले यहाँनिर डी चाहिँ ओपनमा रहने भयो। अब हामीले यसको प्रोबेबिलिटी निकाल्ने हो कि त्यो थर्ड मसिन अथवा सी नामको मसिनबाट आएको सम्भावना कति हुन्छ। त्यसैले सी बाई डी निकाल्ने र यसको लागि बेस थ्योरम एप्लाई गर्दाखेरि हामीले यसरी लेख्ने हो। सबसे पहिला प्रोबेबिलिटी अफ सी लेख्ने, यो माथिवाला जो छ सी त्यसको लागि PC multiply by probability of D by C, यो सी बाई डीको उल्टा गरिदिनु होला, डी बाई सी हुन्छ र डिभाइड गर्दाखेरि चाहिँ टोटल प्रोबेबिलिटी अफ डिफेक्टिभले भाग गर्ने हो। जो यो ओपनमा रहेको इभेन्ट हुन्छ डिफेक्टिभवाला त्यसैले यहाँनिर डिभाइड हुन्छ। सो यसरी हामीले फर्मुला बनाउने हो। त्यस पछाडि भ्याल्युजहरू राख्ने, पिसी भनेको हाफ हो, डी बाई सी भनेको 8/100 हो, भ्याल्यु राख्नमा गल्ती नगर्नु होला। अनि यो पिडी भनेको चाहिँ भर्खर हामीले 37/600 निकाल्यौँ र यसलाई सिम्प्लिफाई गरिदिने हो भने यसको एप्रोक्सिमेट एन्सर आइहाल्छ 0.648। यसरी हामीले प्रोबेबिलिटी क्यालकुलेसन गर्ने हो बेस थ्योरम लगाएर। होपफुली तपाईँले राम्रोसँग बुझ्नुभएको होला। ओके, क्वेसन नम्बर 19 चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनसँग रिलेटेड क्वेसन हो। In a college it has been found that 40% of the students withdraw without completing the mathematics course. If 10 students have registered for the course this semester, what is the probability that भनेर तीनवटा क्वेसन हामीलाई सोधेको छ। क्वेसन तपाईँ स्क्रिनमा पढ्न सक्नुहुन्छ। सो रेकर्ड्सहरूले के बताउँछ भन्दाखेरि एउटा कलेजमा जोइन गर्ने जति पनि म्याथमेटिक्स कोर्स जोइन गर्ने जति पनि स्टुडेन्टहरू हुन्छन् त्यसको 40%ले कोर्स नसकिँदै के गर्छ, कोर्स छोडिदिन्छ। यो चाहिँ डेटा हो। सो यो 40% जो लेखिएको छ, यो 40% भनेको हाम्रो पी हो अहिलेको लागि, small p, probability of withdrawing the course भन्छौँ हामी। यसलाई हामी 0.40 पनि लेख्न सक्छौँ, 2/5 पनि लेख्न सक्छौँ। त्यस पछाडि probability of not withdrawing Q बराबर हामी 1 माइनस पी गरेर निकाल्छौँ, यो हुन्छ हाम्रो 0.60। 40% सम्भावना यदि कोर्स छोड्ने हो भने कोर्स नछोड्ने सम्भावना 60% हुन्छ र यहाँनिर एन हामीलाई दिएको छ 10। यो तीनवटा कन्डिसन मिल्यो भनेपछि हामी यसमा बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला लगाउन सक्छौँ। त्यो फर्मुला हुन्छ हाम्रो NCR into P power R into Q power N minus R. यो एनसिआरलाई हामी सिएन कमा आर पनि लेख्न सक्छौँ।
है, जसरी लेख्दा पनि हुन्छ। यो फर्मुला बेसिकली हामीले युज गर्ने हो। सो पहिला त तपाईँ गिभन नोट गर्नुहुन्छ, त्यसपछि फर्मुला लगाउनको लागि रेडी। नन will विथड्रको मतलब हुन्छ हामीले P0 निकाल्ने हो, अनि एटलिस्ट वानको मतलब हुन्छ probability of x greater or equal to 1 निकाल्ने हो। एटमोस्ट वान will विथड्रको मतलब हुन्छ probability of x less or equal to 1 निकाल्ने हो। अब कसरी निकाल्ने त्यो चाहिँ हामी हेर्छौँ है त यहाँनिर। सो फर्स्टमा हामीले गिभन लेख्यौँ, एनको भ्याल्यु 10 छ, पी 40% हो र क्यूको भ्याल्यु 1 माइनस पी हुन्छ, 0.60 भयो। त्यस पछाडि मानौ एक्स भनेको ऱ्यान्डम भेरिएबल हो जसले यो रिप्रेजेन्ट गर्छ कि कतिवटा स्टुडेन्टले विथड्र गरे। सो ए नम्बरमा हामीले निकाल्ने हो नन will withdraw, यसको मतलब x equals to 0। So formula हुन्छ NCR 10C0 into P, P भन्नाले 0.40 को power R 0 into Q 0.60 को power n minus R, n minus आरको मतलब 10बाट 0 घटाउने, 10बाट 0 घटाउँदा 10 हुन्छ, यो 1 हुन्छ, यो पनि 1 हुन्छ। सो केवल हामीले 0.60 को पावर 10 हिर्काइदिने हो भने यसको एप्रोक्सिमेट एन्सर आइहाल्छ 0.006, यो यसको एन्सर हो। क्वेसन नम्बर बीमा चाहिँ हामीले एटलिस्ट वानको प्रोबेबिलिटी निकाल्नु पर्ने। सो एटलिस्ट वानको लागि सर्टकट हुन्छ, कहिले पनि एटलिस्ट वान सोध्यो भने 1 minus probability of none गरेर निकाल्ने। ननलाई हामी 1 minus probability of x equal to 0 पनि लेख्न सक्छौँ। यो चाहिँ हामीले भर्खर क्यालकुलेट गरेको हुनाले इजी हुन्छ। सो 1बाट 0.006 घटाइदिने हो भने 0.994 यसको एन्सर आइहाल्छ, ठिक छ। सी नम्बरमा चाहिँ हामीले एटमोस्ट वान निकाल्ने। एटमोस्ट वानको मतलब हुन्छ x less or equal to 1। यसको लागि त खासै सर्टकट छैन, यो खुदै सर्टकट हो। एक्स इक्वल टु 0 र एक्स इक्वल टु 1लाई एड गर्ने हो। लेस अर इक्वल टु 1को मतलब के हो? 1 अथवा त्योभन्दा सानो सङ्ख्या, त्योभन्दा सानो केवल 0 मात्र हुन्छ, माइनसमा त लेख्न मिल्दैन है। So x less or equal to 1लाई brake गर्दाखेरि हामी एक्स इक्वल टु 0 र एक्स इक्वल टु 1मा ब्रेक गर्छौँ। यसको भ्याल्यु हामीलाई डाइरेक्टली थाहा छ, त्यसैले 0.006 लेखिदिने। यसको भ्याल्यु हामीलाई थाहा छैन भने दोबारा तपाईँ NCR into P power R into Q power n minus आरको सूत्र या फर्मुला लगाएर निकाल्नुहुन्छ। त्यही कुरा लेखिएको छ, हेर्नुहोस्। एक्स इक्वल टु 0को एन्सर त हामीलाई डाइरेक्टली थाहा थियो, यो भइहाल्यो। अनि एक्स इक्वल टु 1मा हामीले फेरि फर्मुला लगाइदियौँ, NCR 10C1 into P power R, so 0.40 को पावर 1 इन्टु क्यूको पावर एन माइनस are हो। 9को मतलब हुन्छ 10बाट 1 घटाएको, त्यसैले 9 भएको। अब यसको एन्सर आइहाल्छ हाम्रो 0.006 प्लस 0.04 हुन्छ, दुइटैलाई एड गरिदिने हो भने 0.046 यसको एप्रोक्सिमेट एन्सर हुन जान्छ है त। ल अब चाहिँ हामी लास्ट ग्रुप ग्रुप सीमा पुग्यौँ। ग्रुप सीको फर्स्ट क्वेसन 20 को A, machinery costing rupees 4,50,000 has an estimated life of 15 years. If its cost is reduced by rupees 3 lakh in 15 years, find the rate of depreciation भनिरहेछ। सो मसिनको ओरिजिनल कस्ट कति हो? 4,50,000 हो। यो ओरिजिनल कस्ट हो, यसलाई हामी पी भन्छौँ। अनि 15 वर्षपछि चाहिँ यो मसिनको भ्याल्यु कतिले घटेको छ? 3 लाखले घटेको छ। रेड्युस्ड बाई भन्दैछ, रेड्युस्ड टु भनेको होइन। रेड्युस्ड टु भनेर लेखिदिएको भए यो 3 लाखलाई हामी एस मान्छौँ, तर यहाँनिर रेड्युस्ड बाई लेखेको छ, बाई। त्यसैले तपाईँले के गर्ने हो, 4,50,000बाट 3 लाखलाई माइनस गर्ने हो र तपाईँको 1,50,000 जो बच्छ यो भनेको स्याल्भेज भ्याल्यु हुन्छ र यसलाई हामीले एस मानेर फर्मुला लगाउनु पर्ने हुन्छ। हाम्रो मेन टार्गेट हो रेट अफ डेप्रिसिएसन निकाल्ने अथवा आर निकाल्ने, ठिक छ। So let's see the solution. So हामीसँग एस निकाल्ने फर्मुला हुन्छ P 1 minus R by 100को power an, value राख्ने एसको ठाउँमा 1,50,000। यसको क्यालकुलेसन तपाईँ सुरुमा अलग देखाउन सक्नुहुन्छ, मैले चाहिँ डाइरेक्टली लेखिदिएँ, तपाईँ एस निकालेर देखाइदिनु होला। 4,50,000बाट 3 लाख माइनस गरेर 1,50,000 सुरुमा तपाईँ निकालेको देखाउन सक्नुहुन्छ। अनि बाँकी भ्याल्युजहरू हामीले यहाँनिर सब्सटिट्युट गरेका छौँ। पी भनेको यति हो र एन भनेको चाहिँ 15 हो। अब यसको पहिलो स्टेप हुन्छ 4,50,000 डिभाइडमा लग्ने। सो 1,50,000 divide by 4,50,000 हुन्छ र बाँकी जस्ता हो त्यस्तै। यो हुन्छ 1/3 हुन्छ, एकदम सजिलो छ, पुरै काटिदिन्छ यसले त होइन। यो भनेको 1/3 भयो फ्रेक्सनमा। अब हामीले यो 15लाई यतापट्टि स्विच गर्ने हो। सो 1/3को पावर 1/15 हुन्छ, यस्तो टाइपको देखियो। यसलाई चाहिँ तपाईँ क्यालकुलेटरमा निकाल्नु होला, यो वाला पार्ट क्यालकुलेटरमा निकाल्नुहुन्छ। यसको एन्सर यति आइहाल्छ 0.9294। यसपछि हामीले साइडहरू इन्टरचेन्ज गर्ने हो, आर बाई 100लाई यता लग्ने र यसलाई यता लिएर आउने। सो यो यस्तो देखिन्छ, R by 100 is equal to 1 minus 0.9294। त्यसपछि सिम्प्लिफाई गर्दा यति आयो, R by 100 is equal to 0.0706। Cross multiply गर्ने, आरको भ्याल्यु हुन्छ 7.06। त्यसैले रिक्वायर्ड रेट अफ डेप्रिसिएसन कति रहेछ, 7.06% पर एनम। यसरी हामीले सल्भ गर्ने, ठिक छ, एकदम सजिलो है त। 20को बीमा Manoj borrows rupees 4368 which he promises to pay in 6 annual installments, each installment being triple of the preceding one. Find the amount of first installment. So मनोजले कसैबाट 4368 रुपियाँ उधारो लिएको छ र उसले के प्रमिस गरेको छ भन्दाखेरि यसलाई म 6वटा किस्तामा तिर्दिन्छु र कन्डिसन के छ भन्दाखेरि हरेक नेक्स्ट किस्ता चाहिँ पुरानो किस्ताको तेब्बर हुनु पर्यो। जस्तै मान्नुहोस् पहिलो किस्तामा यदि 5 रुपियाँ तिरेको छ भने दोस्रो किस्तामा 15 रुपियाँ तिर्नु पर्यो, यसको 3 गुणा हुनुपर्छ। तेस्रो किस्तामा 45 तिर्नुपर्ने हुन्छ, यसको 3 गुणा हुनु पर्यो है, ट्रिपल भन्दैछ यहाँनिर। त्यसैले यो चाहिँ हाम्रो जियोमेट्रिक प्रोग्रेसनको क्वेसन हो, किनभने यहाँनिर जो ट्रिपल चलिरहेछ, इन्टु 3 चलिरहेछ, त्यो भनेको रेसियो हुन्छ है। यो जो उधारो लिएको रकम हुन्छ यसलाई हामीले हमेसा एसएन भन्ने हो र यहाँनिर एनको मतलब नम्बर अफ इन्स्टलमेन्ट हुन्छ जो कि 6 हो। रेसियो तपाईँलाई 3 दिएको छ, निकाल्नुपर्ने फर्स्ट इन्स्टलमेन्ट हो, मतलब फर्स्ट टर्म ए को भ्याल्यु कति हुन्छ यो हामीलाई सोधिरहेछ। सो let's see, यसमा सम अफ 6 इन्स्टलमेन्ट 4368 हो, नम्बर अफ इन्स्टलमेन्ट चाहिँ 6 हो, कमन रेसियो 3 हो, निकाल्नुपर्ने फर्स्ट इन्स्टलमेन्ट अथवा ए को भ्याल्यु, एसएन को फर्मुला हामी युज गर्छौँ जीपी को लागि, यो हुन्छ हाम्रो एसएन को फर्मुला, भ्याल्युहरू फिट गर्ने। सो यस्तो देखियो भ्याल्यु राखेपछि र त्यस पछाडि तपाईँ यो पार्टलाई चाहिँ क्यालकुलेटरमा निकाल्नु होला। यसको एन्सर आइहाल्छ हाम्रो 4368 बराबर 728 आउने रहेछ। यो 728 अनि एसँग मल्टिप्लाई हुन्छ, डिभाइडमा चाहिँ 3 माइनस 1 2 हुन्छ। 2ले 728लाई कट अफ गरिदिने हो भने 364 बन्यो र लास्टमा ए को भ्याल्यु निकाल्दाखेरि 4368 डिभाइड बाई 364 जसको एन्सर 12 आइहाल्छ। यसको मतलब फर्स्ट इन्स्टलमेन्टको एमाउन्ट कति रहेछ हाम्रो 12 रुपिस रहेछ है। यसरी हामीले क्यालकुलेट गर्ने। Question number C, the compound interest on a certain sum at a certain rate is rupees 204 in 2 years and the simple interest at the same rate is rupees 300 in 3 years. Find the sum and the rate of interest. यदि 2 सालको चक्रिय ब्याज मतलब कम्पाउन्ड इन्ट्रेस्ट भनेको 204 हो र 3 इयर्सको सिम्पल इन्ट्रेस्ट भनेको 300 हो सेम समको लागि। त्यसो भए हामीले सम र रेट अफ इन्ट्रेस्ट निकाल्ने। एउटा हामीलाई एसआई दिएको छ, एउटा सिआई दिएको छ, तर फरक के छ भन्दाखेरि एसआई चाहिँ 3 इयरको हो, सिआई चाहिँ 2 इयरको। यसलाई हामी सर्टकट तरिकाले पनि गर्न सक्छौँ, तर यहाँनिर 3 मार्क्स भएको हुनाले अलिकति डिटेल प्रोसेस हेरौँ यसको। सो पहिला त हामीले सिम्पल इन्ट्रेस्टको क्यालकुलेसन गरेर केही रिलेसन निकाल्ने हो। सो सिम्पल इन्ट्रेस्ट हामीलाई दिएको छ 300, हामीले फर्मुला लगायौँ सिम्पल इन्ट्रेस्टको पिएनआर बाई 100 बराबर 300 र यहाँनिर हामीले एनको ठाउँमा 3 पनि राख्यौँ, P into 3 into R upon 100 बराबर 300। र त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि 3ले 300लाई काट्ने 100 हुन्छ, 100 इन्टु 100 गर्दाखेरि पिआर बराबर 10,000 हुन्छ र यहाँबाट हामीले पीको लागि रिलेसन लेख्नु पऱ्यो भने 10,000 डिभाइड बाई are लेख्न सकिन्छ। इक्वेसन नम्बर 1 भयो। अब हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने 2 इयर्सको लागि। So compound interest for 2 year दिएको छ 204। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यो हुन्छ, सबलाई थाहा छ। र यहाँनिर हामीले भ्याल्यु राख्दाखेरि चाहिँ अब यो पीको ठाउँमा चाहिँ यो युज गर्ने हो 10,000 बाई are, Enco ठाउँमा हामीले 2 भनेर युज गर्ने हो। सो यस्तो देखिन्छ। र यसमा चाहिँ अब इम्पोर्टेन्ट कुरा यसको सिम्प्लिफिकेसन हो। यहाँनिर चाहिँ हामीले ए प्लस बी होल स्क्वायरको फर्मुला एप्लाई गर्ने हो, त्यो हुन्छ A square plus 2ab plus B square. सोच सम्झेर ढङ्गले लगाउनु होला। यस्तो देखिन्छ हेर्नुहोस्, बाहिरको 10,000 बाई are same हुन्छ। यहाँनिर चाहिँ हामीले A plus B whole square लगाउँदा 1 को स्क्वायर 1 हुने भयो, 2ab गर्दा 2 इन्टु 1 इन्टु are मतलब 2r by 100 हुन्छ र लास्टमा बी स्क्वायर यसको स्क्वायर गर्दा r square by 10,000 हुन्छ र लास्टमा -1 ब्राकेट बन्द is equal to 204। -1 र प्लस 1 चाहिँ हामीले काटिदिने हो र त्यस पछाडि हामीसँग बच्छ यति। र अब चाहिँ हामीले के गर्ने हो भन्दाखेरि यो ब्राकेटभित्र चाहिँ एलसिएम लिने हो, 10,000 एलसिएम आउँछ र त्यसै गरेर यहाँनिर चाहिँ तपाईँको 200 आर बन्छ। यो एलसिएम लिइसकेपछि यस्तो देखियो यो, हेर्नुहोस् स्क्रिनमा हेर्दै जानु होला राम्रोसँग कस्तो देखिन्छ भनेर है। अब हामीले के गर्ने भन्दाखेरि यो माथिको लाइनबाट चाहिँ आर कमन निकालिदिने। So 10,000 by R into R by 10,000 ब्राकेटमा बच्छ हामीसँग 200 प्लस are यति बस्ने हो। आर र आर काटिदिने, यो र यो पुरै काटिन्छ। अब यो 200लाई यता लगेर माइनस गर्ने हो, त्यसो भए आरको भ्याल्यु आउँछ हाम्रो 4%। रेट निस्क्यो 4। यो रेटलाई इक्वेसन 1मा राखिदिने हो हामीले। रेटलाई इक्वेसन 1मा राख्दाखेरि 10,000 डिभाइड बाई are थियो, सो 10,000 डिभाइड बाई 4 यो हुन्छ हाम्रो प्रिन्सिपल अथवा सम 2500 रुपिस। त्यसो भए रेट अफ इन्ट्रेस्ट हो 4% र प्रिन्सिपल हो 2500। यसरी हामीले सल्भ गर्ने। ओके, क्वेसन नम्बर 21। यसमा चाहिँ हामीलाई एउटा डेटा दिएको छ प्राइस र डिमान्डको। ए नम्बरमा चाहिँ हामीले कोरिलेसन निकाल्ने।
यो एक्स र वाइ बिचको कोरिलेसन कोएफिसिएन्ट कति हुन्छ कार्ल पियर्सन मेथडबाट निकाल्ने हो। र फेरि बीमा चाहिँ हामीलाई मिन र भेरिएन्स दिएको छ बाइनोमियल डिस्ट्रिब्युसनको, यसबाट हामीले P2 र P0 को प्रोबेबिलिटी निकाल्नुपर्ने। सजिलो छ, खालि टेबल बनाउन जानेपछि पहिलो पार्ट त गर्न सकियो है। सो हामीलाई यहाँनिर एक्स र वाइ छुट्याएरै दिइदिएको छ, समस्या पनि भएन। पाँचवटा कलमवाला तपाईँ टेबल बनाउनुहुन्छ, यस्तो टाइपको टेबल बन्छ हेर्नुहोस्। सबसे पहिला प्राइस, त्यसपछि डिमान्ड, अनि दुईटाको प्रडक्ट, अनि इन्डिभिजुअल एक्सको स्क्वायर, त्यसपछि वाइको स्क्वायर। यो सबै डेटा भर्नु होला, सजिलो छ हेर्नुहोस् होइन। एक्स वाइ निकाल्नको लागि के हो त टेक्निक, 100 इन्टु 20 गरेर हामीले यहाँनिर 2000 लेखेको त हो नि। सो सिमिलरली तपाईँ एक्स र वाइलाई मल्टिप्लाई गर्दै जानु होला, यो कलम भरिहाल्छ। एक्स स्क्वायरको मतलब यो एक्सको भ्याल्युको स्क्वायर गर्ने हो, जस्तै 100 को स्क्वायर हाम्रो 10,000 हुन्छ। वाइको स्क्वायरको मतलब वाइको भ्याल्युको स्क्वायर गर्ने, जस्तै 20 को स्क्वायर भनेको 400 हुन्छ। हामीले कलम वाइज एड गर्ने हो। सो सबैको टोटल यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ समेसनको फर्ममा। यसै हामीले पाँचवटा टोटल निकाल्ने। अब हामी के गर्छौँ भन्दाखेरि कोरिलेसन कोएफिसिएन्टको फर्मुला लगाउँछौँ, यो ठुलोवाला, यसलाई डाइरेक्ट मेथड भन्छन्। R equal to n summation xy minus summation x into summation y divide by under root n summation x square minus summation x को whole square into under root n summation y square minus summation y को होल स्क्वायर। यसबाट हामी जुनसुकै एक्स र वाई को बिचमा कोरिलेसन निकाल्न सक्छौँ। कोरिलेसन निकाल्ने फर्मुला धेरै हुन्छन्, तर यो चाहिँ बेस्ट मेथड भयो है त। अब हामीले अगाडिको भ्याल्युज राखिदिने हो। यहाँनिर एनको भ्याल्यु चाहिँ 6 हुन्छ, किनभने छवटा भ्याल्युज हामीलाई दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ गनेर 3 3 6, यहाँनिर यसरी गर्नु होला 1 2 3 4 5 6, छवटा भ्याल्यु दिएको छ, त्यसले एनको भ्याल्यु 6 हुन्छ। र बाँकी समेसनहरूको भ्याल्यु टेबलबाट राख्नु होला, यस्तो टाइपको देखियो। माथिपट्टि न्युमरेटरको एन्सर आउँछ -4020 र त्यस पछाडि प्रत्येक स्क्वायर रुटको एन्सर चाहिँ यति आउँछ जति स्क्रिनमा तपाईँ देखिराख्नु भएको छ। र यसलाई क्यालकुलेटर लिएर सिम्प्लिफाई गर्नुभयो भने यसको एन्सर आउँछ नेगेटिभ 0.7426। उस्तै पनि प्राइस र डिमान्डको बिचमा नेगेटिभ कोरिलेसन नै हुन्छ, त्यसैले यो ठिक छ। -0.7426 एप्रोक्सिमेट एन्सर हो। तपाईँ एक्जाममा यसलाई 0.743 पनि लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो फर्स्ट क्वेसनको एन्सर। सेकेन्डमा चाहिँ हामीलाई मिन दिएको छ बाइनोमियल डिस्ट्रिब्युसनको 7.5। सो मिन निकाल्ने फर्मुला हुन्छ एनपी, एनपीको भ्याल्यु 7.5 दिएको। त्यसै गरेर भेरिएन्स दिएको छ जसको फर्मुला हुन्छ एनपिक्यू 1.875। कहिले पनि तपाईँलाई मिन र भेरिएन्स यो दुईवटासँग रिलेटेड डेटा दिएको छ भने हामी के गर्छौँ, हमेसा भेरिएन्सलाई मिनले भाग गर्छौँ। भेरिएन्स माथि मिन तल राखेर डिभाइड गर्ने, यसले हामीलाई क्यू भनेर दिन्छ, किनभने भेरिएन्सको फर्मुला एनपिक्यू हो र यसलाई यदि हामीले मिन अथवा एनपीले भाग गरिदिने हो भने क्यू निस्किन्छ अफकोर्स है। सो हामीले त्यही लेख्ने हो, dividing variance by mean we get. एनपिक्यूलाई एनपीले भाग गर्ने र नम्बरहरू तपाईँको अगाडि छ 1.875लाई 7.5ले भाग गर्ने हो। क्याल्सी युज गर्नु होला, क्यूको भ्याल्यु 0.25 अथवा 1/4 भनेर आउँछ। क्यूको भ्याल्यु आउने बित्तिकै पी निकाल्ने, पी निकाल्ने तरिका 1 माइनस क्यू हुन्छ। सो 1बाट 0.25 घटाउँदा 0.75। सो यसमा सक्सेसको प्रोबेबिलिटी बढी छ, फेलियरको प्रोबेबिलिटी कम छ। अब हामीले यो पीको भ्याल्युलाई मिन अथवा एनपीवाला डाटामा युज गर्ने, एनपी भनेको 7.5 हो। सो यहाँनिर यदि हामीले पीको भ्याल्यु 0.75 राखिदिने हो भने यहाँबाट एन निकाल्न सकिन्छ 10 भनेर। सो हेर्नुहोस् त्यही कुरा छ, putting value of P in mean we get n into 0.75 बराबर 7.5। सो यहाँबाट एनको भ्याल्यु आइहाल्छ हाम्रो 10। यति इन्फर्मेसन हामीलाई थाहा भइसकेपछि अब त इजी छ त, एउटा P2 निकाल्ने हो, एउटा P0 निकाल्ने हो। P2 को मतलब एक्ज्याक्टली 2 सक्सेस हो। यसको लागि पनि फर्मुला यही लाग्छ, एनसिआर P को power R into Q power n minus R. र P0 को लागि पनि यही लाग्छ, एनसिआर P को power R Q power n minus R. खालि आर को ठाउँमा यहाँनिर 2 आउने भयो, यहाँनिर आर को ठाउँमा 0 आउने भयो। एन भनेको दुइटैमा सेम हुन्छ 10 10, पी र क्यू को भ्याल्यु पनि दुइटैमा सेम हुन्छ। So let's see calculation. P2 को लागि यो फर्मुला हो। यो चिजलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ 10C2 भनेर है। सो जसरी लेख्नुहोस् केही फरक परेन। एनसिआर पी को पावर are हो यो, अनि यो क्यू को पावर एन माइनस are हो। 8 कसरी आयो, 10बाट 2 घटाएर 8 भएको। पी र क्यू को भ्याल्यु चाहिँ सहीसँग राख्नु होला है त। अब यसलाई सिम्प्लिफाई गरिदिनुहुन्छ र यसको आन्सर यो स्क्रिनमा देखे जति 0.000386, एकदम लो प्रोबेबिलिटी रहेको छ। त्यसै गरेर P0 को लागि फर्मुला त्यही छ, 10C0 into P को पावर 0 इन्टु क्यू को power n minus R, n minus R भन्नाले 10 माइनस 0, जसको एन्सर हुन्छ 10। यसको झन् लो प्रोबेबिलिटी हुन्छ किनभने यहाँ सक्सेसको प्रोबेबिलिटी हाई छ नि त। सो सक्सेस हुने प्रोबेबिलिटी यदि हाई छ भने यो P0 निकाल्दाखेरि, P1 निकाल्दाखेरि, P2 निकाल्दाखेरि आन्सर एकदम कम नै आउँछ। यदि तपाईँले P8, P9 यसरी निकाल्नुभयो भने आन्सर बढी आउँछ है। सो अलिकति लजिकली पनि सोच्नु पर्यो। क्वेसन नम्बर 22 को एमा In perfect competition demand and supply functions of a commodity are given by, यहाँनिर हामीलाई पिडी र पिएस डिमान्ड र सप्लाई फङ्सन दिएको छन्। अब हामीले discuss the nature of consumer surplus and producer surplus at the market equilibrium price भनेर भनिरहेछ। सो हामीले सिएस र पिएस निकाल्ने हो बेसिकली इक्विलिब्रियम प्राइसमा। सो यसको लागि सबसे पहिला त हामीले इक्विलिब्रियम पोइन्ट नै निकाल्नुपर्छ। सो मार्केट इक्विलिब्रियमको लागि पिडी बराबर पिएस कन्डिसन हुन्छ। पिडी र पिएसको ठाउँमा हामीले दिएको चिजहरू सब्सटिट्युट गऱ्यौँ र अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो माइनस एक्स स्क्वायरलाई यता ल्याएर जोड्ने हो र यो 40लाई पनि तपाईँ यता ल्याएर सब्ट्र्याक्सन गर्नुहुन्छ। यस्तो टाइपको एउटा क्वाड्रेटिक इक्वेसन बन्छ। यस पछाडि तपाईँ 4 कमन लिन सक्नुहुन्छ या दुईटै साइडलाई 4ले डिभाइड गर्दा पनि हुन्छ। 4ले डिभाइड गरिदिनु भयो भने यस्तो देखिन्छ, x square plus 2x minus 8 बराबर 0। यसको फ्याक्टराइज गर्ने हो हामीले। सो यो यस्तो भयो, x square plus 4x minus 2x minus 8 बराबर 0। सुरुको दुईवटामा चाहिँ हाम्रो एक्स कमन आउँछ, त्यसपछि माइनस 2 हामीले कमन लिने हो। सो दुईवटा फ्याक्टर बन्यो यसको, एक्स प्लस 4 र एक्स माइनस 2। यो पहिलोलाई यदि 0सँग इक्वेट गर्ने हो भने यहाँबाट एक्सको भ्याल्यु नेगेटिभ 4 आउँछ, सेकेन्डबाट एक्सको भ्याल्यु चाहिँ हाम्रो पोजिटिभ 2 आउँछ। त्यसैले यहाँबाट हाम्रो एक्सको दुईवटा भ्याल्यु आयो, एउटा नेगेटिभ 4 आयो, एउटा पोजिटिभ 2। एक्स भनेको क्वान्टिटी हो, त्यसैले नेगेटिभ हुन सक्दैन। सो हामीले एक्स is equal to 2लाई मात्र राख्ने हो, माइनस 4लाई रिजेक्ट गर्ने, ठिक। सो एक्सको भ्याल्यु 2 भयो। यो भयो हाम्रो इक्विलिब्रियम क्वान्टिटी। अब यो इक्विलिब्रियम क्वान्टिटीलाई कुनै पनि फङ्सन पिडीमा राखे पनि हुन्छ, पिएसमा राखे पनि हुन्छ। यहाँबाट हामीले प्राइस निकाल्ने हो। So putting x is equal to 2 in demand function हामीले पिडीमा राख्यौँ। सो यो हुन्छ हाम्रो 40 माइनस 2 को स्क्वायर 36, 36 हाम्रो इक्विलिब्रियम प्राइस आइरहेछ। सो हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति भयो, P0 36 र X0 2। यस पछाडि हामीले निकाल्ने हो कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस निकाल्ने फर्मुला या रुल यस्तो टाइपको हुन्छ। इन्टिग्रेसन गर्ने हो 0 देखि लिएर इक्विलिब्रियम क्वान्टिटीसम्म, अनि यहाँनिर डिमान्ड फङ्सन युज गर्ने किनभने कन्ज्युमरसँग रिलेटेड डिमान्ड फङ्सन हुन्छ। त्यसपछि डिएक्स किनभने एक्सको फर्ममा चलिरहेछ फङ्सन, अनि माइनस, यो माइनस चाहिँ इन्टिग्रेसनको साइनभन्दा बाहिर हो, पी not x not है, equilibrium price into quantity multiply हुन्छ। अब भ्याल्यु राख्ने तरिका 0 देखि 2, यहाँनिर एक्सको भ्याल्यु 2 हो, यो चाहिँ हाम्रो पिडी भयो, अनि डिएक्स, त्यसपछि minus 36 into 2 P naught x naught है। 40को इन्टिग्रेसन कति हुन्छ, 40को इन्टिग्रेसन हुन्छ 40x, x स्क्वायरको इन्टिग्रेसन हुन्छ एक्स क्युब बाई 3। यो इन्टिग्रेसनलाई ब्राकेटभित्र बन्द गरेर अनि हामीले यहाँ लिमिट्स लेख्ने हो 0 देखि 2 र माइनस 36 दुनी कति हुन्छ, 72 हुन्छ। यसरी हामीले लेख्ने हो है, यो यसको इन्टिग्रेसन र सिम्प्लिफाई गर्ने तरिका। सो यति आयो। अब हामीले के गर्ने भन्दाखेरि यो एक्सको ठाउँमा सबसे पहिला अप्पर लिमिट अथवा 2 राख्ने, जहाँ जहाँ एक्स छ त्यहाँनिर हामीले 2 2 राख्दै जाने हो। सो यो हुन्छ 42 जा 80, यो हुन्छ 2 को क्युब 8 बाई 3। त्यसपछि हामीले 0 पनि राख्ने हो, तर 0 राखेको देखाउनु पर्दैन किनभने यो पार्ट पनि 0 हुन्छ, यो पार्ट पनि 0 हुन्छ। त्यसैले हामीले केवल अप्पर लिमिट राखेको देखाउँदा पुग्छ। 80 माइनस 8 बाई 3 अनि माइनस 72 बाहिर छ। अब हामीले 80बाट 72 माइनस गर्ने हो, 8 बच्छ, 8बाट 8 बाई 3 घटाउने हो। सो 8 त्यहाँ 24 हुन्छ, 24बाट 8 घट्छ, 16 बाई 3 बेसिकली तपाईँको एन्सर आउनेवाला छ। यो हाम्रो भयो कन्ज्युमर सरप्लस। यसै गरेर हामीले प्रड्युसर सरप्लस निकाल्ने हो, जसको फर्मुला यो हुन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। भ्याल्युजहरू राख्ने, यसमा सुरुमा पी not x not हुन्छ, त्यसैले 36 इन्टु 2 सुरुमा आइहाल्यो, अनि 0 देखि 2 यो लिमिट त्यही हो पुरानोवाला, अनि यहाँनिर हामीले सप्लाई फङ्सन युज गर्ने हो। अब 3x स्क्वायरको इन्टिग्रेसन गर्दा कति हुन्छ, यसको इन्टिग्रेसन हुन्छ हाम्रो 3x cube divide by 3, 3 3 काटिन्छ, सो एक्स क्युब बच्छ। 8x को इन्टिग्रेसन हुन्छ 8x square divide by 2, 2 4 जा, सो 4x square हुन्छ, र लास्टमा 8 को इन्टिग्रेसन 8x हुन्छ। सो इन्टिग्रेसन चाहिँ सहीसँग गर्नु होला है त, अनि मात्र सही एन्सर आउँछ। सो यो भयो यसको इन्टिग्रेसन, हेर्न सक्नुहुन्छ यो ब्राकेटमा इन्टिग्रेसन छ, अनि यहाँनिर लिमिट 0 देखि 2 छ। फेरि त्यही काम गर्ने, जहाँ जहाँ एक्स छ त्यहाँनिर तपाईँ यो 2 2 2 राख्दै जानु, 0 राखेको फाइदा छैन किनभने 0 राखेपछि पुरै एक्सप्रेसन 0 हुन्छ, त्यसैले हामी 0लाई स्किप गरिरहेछौँ। सो 72 माइनस 8 प्लस 16 प्लस 16 हुन्छ एक्सको भ्याल्यु 2 राखेपछि। अब यो ब्राकेटवालालाई यदि हामीले जोड दिने हो भने यसको एन्सर 40 आइहाल्यो, 72बाट 40 घटाउँदा 32 यसको एन्सर हुन्छ। सो 32 भनेको के हो, प्रड्युसर सरप्लस। यसरी हामीले निकाल्नुपर्ने हुन्छ है त। छ त केही गाह्रो? केही पनि छैन, एकदम इजी। इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा दोबारा आउन सक्छ, त्यसैले राम्रोसँग प्र्याक्टिस गर्नु होला। ओके, बी नम्बरमा write a homogeneous differential equation of the first order and first degree भन्दैछ, अल्सो सल्भ it. एउटा एक्जाम्पल लेख्ने, homogeneous differential equation first order first डिग्रीको example लेख्ने र त्यसलाई सल्भ पनि गर्ने। सो होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको कस्तो हुन्छ, यदि हामीले कुनै पनि इक्वेसनलाई यो फर्ममा लेख्न सक्यौँ, Dy by dx is equal to function of y by x यो फर्ममा लेख्न सक्यौँ भने त्यसलाई हामी होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्छौँ। र dy by dx को पावर तपाईँले 1 राख्नुपर्ने हुन्छ फर्स्ट अर्डर र फर्स्ट डिग्रीको बनाउनको लागि, ठिक छ। सो यसको एक्जाम्पल हेर्नुहोस्, एकदम सरल तरिकाले तपाईँ बुझिहाल्नुहुन्छ, केही गाह्रो छैन। A homogeneous differential equation of first order and first degree is dy by dx बराबर y by x plus 1। तपाईँ केवल एक्जाममा dy by dx बराबर y by x भनेर पनि लेख्न सक्नुहुन्छ, यो प्लस 1 लेख्नु पनि जरुरी छैन, किनभने यहाँनिर भनेको त छैन नि त कस्तो एक्जाम्पल दिनुहोस् भनेर। तपाईँ आफ्नो मर्जीले जे पनि लेख्न सक्नुहुन्छ, तर विचार गर्ने कि y by x फर्मको आउनु पर्यो। यो लेखे पनि हुन्छ, x plus y divide by x लेखे पनि हुन्छ, dy by dx बराबर यो। मैले पनि त्यही लेखेको, बेसिकली एलसिएम लिएपछि त्यति नै बन्छ। तपाईँ एक्जाममा यो लेखेर अनि यसलाई छुट्याएर 1 प्लस y by x भनेर निकाल्न सक्नुहुन्छ। y by x देखा पर्नु पर्यो तपाईँको राइट ह्यान्ड साइडमा, अनि त्यसलाई हामी function of y by x भनेर भन्छौँ है। त्यही देखा परेन भने चाहिँ भएन है त, होमोजिनियसको एक्जाम्पल नै मानिँदैन फेरि त्यो। अब यसलाई सल्भ गर्नको लागि हामीसँग टेक्निक के छ, हामी y by x लाई v suppose गर्छौँ अथवा y बराबर vx भनेर सब्सटिट्युट गर्छौँ र त्यस पछाडि हामी यसलाई सल्भ गर्छौँ है त। सो यहाँनिर हामीले लेख्यौँ to solve this equation suppose y बराबर vx। यहाँबाट तपाईँले एउटा चिज के बुझ्ने हो भन्दाखेरि y by x is equal to v पनि हुन्छ है त, एउटै कुरा हो। अब हामीले यसको दुईटै साइडमा डिफ्रेन्सिएट गर्ने हो x को रेस्पेक्टमा। सो यदि हामीले यसको दुईटै साइडलाई डिफ्रेन्सिएट गर्यो भने यतावाला साइड त हुन्छ dy by dx हुन्छ, अनि यतावाला साइडमा प्रडक्ट रुल लगाउने हो d by dx of vx मा। सो प्रडक्ट रुल लगाउँदाखेरि v same हुन्छ, x को डेरिभेटिभ 1 हुन्छ, अनि त्यस पछाडि x same हुन्छ, अनि हामीले यो v को डेरिभेटिभ निकाल्ने हो, त्यो भनेको dv by dx हुन्छ। यसरी हामीले निकाल्ने हो है, प्रडक्ट रुल लगाएर निकाल्नुपर्छ भन्ने चिज याद राख्नु होला। सो यो हुन्छ हाम्रो dy by dx बराबर यति। भर्खर मैले बताएँ तपाईँलाई यो कसरी आएको होला। अब हामीले यो dy by dx को ठाउँमा यो चिज सब्सटिट्युट गर्ने हो, तर y by x लाई हामीले v मानिसकेको हुनाले v plus 1 भनेर लेख्नु होला यसको लेफ्ट ह्यान्ड साइडमा। सो लेफ्ट ह्यान्ड साइडमा भयो v plus 1, right hand side जस्ता हो त्यस्तै। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि v र v दुइटै साइडबाट काटिदियौँ। सो यस्तो देखिन्छ यो 1 equals to x into dv by dx भनेर। अब हामीले के गर्ने हो, भेरिएबल सेपरेट गर्ने हो। यो dx र x लाई सँगै राख्ने अनि यो कन्स्ट्यान्ट र dv लाई सँगै राख्ने। सो यसलाई हामी मोडिफाई गरेर कसरी लेख्न सक्छौँ, यसरी लेख्न सकिन्छ, dv बराबर dx by x भनेर लेख्न सकिन्छ। अब अचम्म चाहिँ नपर्नु होला है त कसरी आयो भनेर। यसरी आएको हेर्नुहोस्, 1 equal to x into dv by dx भनेर दिएको छ। यो dx लाई यदि यता लग्ने हो भने dx is equal to x into dv हुन्छ। अब यो x लाई भागमा झारिदिने हो भने dx by x is equal to dv हुन्छ। यो v लाई अगाडि लेख्ने चलन छ, त्यसैले dv बराबर dx by x लेखेको हामीले। सो ध्यान दिनु होला कसरी मोडिफाई भइरहेछ। यसलाई भन्छन् भेरिएबल सेपरेट गर्नु। भेरिएबल सेपरेट गरेपछि इन्टिग्रेटिङ बोथ साइड गर्ने हो हामीले। यस्तो देखिन्छ यो इन्टिग्रेसन dv भनेको चाहिँ v हो, dx by x भनेको log x हुन्छ र हामीले एउटा कन्स्ट्यान्ट पनि log फर्ममा थपिदियौँ lnc भनेर। अब log a plus log b लाई हामी संयुक्त रूपमा ln a into b अथवा x into c भनेर लेख्न सक्छौँ। यसलाई हामी ln cx पनि लेख्न सक्छौँ, एउटै चिज हो, लगको प्रपर्टी युज गरेको। सो नेक्स्ट स्टेपमा यस्तो भयो, यो v को ठाउँमा हामीले लेख्यौँ y by x अनि यो दुइटालाई मिलाएर हामी ln cx लेखिरहेछौँ र लास्टमा x ले क्रस मल्टिप्लाई गरिदिने हो भने y को भ्याल्यु निस्किन्छ x ln cx। यही हाम्रो रिक्वायर्ड एन्सर हो अथवा सल्युसन हो। यसरी हामीले सल्भ गर्नुपर्छ, ठिक छ। तपाईँ योभन्दा पनि इजी कुनै अर्को इक्जाम्पल लिन सक्नुहुन्छ, बस ख्याल राख्नु होला कि त्यहाँनिर y by x लाई हामीले v suppose गरेर सल्भ गरेको चाहिँ देखाउनु पर्ने हुन्छ। ओके, यो भिडियोको लास्ट क्वेसन र यो क्वेसन पेपरको पनि लास्ट क्वेसन है त। यसमा खालि जस्टिफाई गर्ने, यहाँनिर रिजन लेख्ने हामीले। Price elasticity is related to demand and total revenue, justify it. जो प्राइस इलास्टिसिटी हुन्छ, जसलाई हामी यो सिम्बलद्वारा डिनोट गर्छौँ, यो वाला, यो चाहिँ डिमान्डसँग र टोटल रेभेन्यूसँग सम्बन्धित हुन्छ भन्ने कुरा जस्टिफाई गर्नुहोस् भनेर भनिरहेछ। अब डिमान्डसँग त एकदम रिलेटेड हुने नै भयो, किनभने प्राइस इलास्टिसिटीको फर्मुलामै डिमान्ड आउँछ। Percentage change in quantity demanded divided by percentage change in price भन्ने हुन्छ यसको। सो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हुन्छ percentage change in quantity demanded divide by percentage change in price. यो हाम्रो इकोनोमिक्समा युज हुने फर्मुला भयो। म्याथमेटिक्समा तपाईँ यसरी लेख्न सक्नुहुन्छ minus P by Q into dQ by dP। एक्जाममा यो लेख्दा पनि हुन्छ, केही फरक परेन। मेन कुरा बुझ्नु होला कि यहाँ क्वान्टिटी डिमान्डको युज भएको छ, यसको मतलब यो प्राइस इलास्टिसिटी भनेको सम्बन्धित त छ, डिमान्डसँग रिलेटेड हुन्छ, किनभने डिमान्डको यहाँनिर युज भइरहेछ। यदि युज नै नभएको भए हामी भन्न सक्थ्यौँ कि सम्बन्ध छैन, तर युज भइरहेछ भने डेफिनेटली के छ त यहाँनिर लिङ्क अथवा कनेक्सन छ।
सो हेर्नुहोस्, प्राइस इलास्टिसिटीको फर्मुलामा क्वान्टिटी युज भएको छ कि छैन? क्वान्टिटी डिमान्डेड युज भएको छ, यसको मतलब कनेक्सन छ है त। So price elasticity is related to demand. अब प्राइस इलास्टिसिटी टोटल रेभेन्यूसँग कसरी रिलेटेड हुन्छ त? So price elasticity directly relate हुन्छ हाम्रो टोटल रेभेन्यूसँग। यदि डिमान्ड इलास्टिक छ, कुनै पनि कमोडिटीको डिमान्ड यदि इलास्टिक छ, मतलब इलास्टिसिटीको भ्याल्यु ग्रेटर देन 1 आएको छ भने यसको मिनिङ हुन्छ कि increasing price will decrease total revenue. तपाईँले प्राइसलाई बढाइदिनु भयो भने टोटल रेभेन्यू के हुन्छ, तल आइहाल्छ। सो यसलाई हामी भन्न सक्छौँ कि अपोजिट रिलेसन हुने रहेछ प्राइस र टोटल रेभेन्यूको बिचमा। कुन अवस्थामा? यदि elasticity of demand greater than 1 छ अथवा इलास्टिक डिमान्ड छ भने इन्भर्स रिलेसन हुन्छ प्राइस र टोटल रेभेन्यूको बिचमा। यसलाई तपाईँ यसरी सोच्न सक्नुहुन्छ, Elasticity of demand greater than 1 हुनुको मतलब हामीसँग के छ भन्दाखेरि लट्स अफ सब्सटिट्युट गुड्सहरू एभाइलेबल छन्। लट्स अफ सब्सटिट्युट गुड्सहरू के छन्, एभाइलेबल छन्। यसको मिनिङ भयो तपाईँ एउटा वस्तुबाट अर्को वस्तुमा ट्रान्सफर गर्न सक्नुहुन्छ या स्विच गर्न सक्नुहुन्छ। सो सपोज मान्नुहोस् कि ए भन्ने एउटा कमोडिटी छ जसको उपभोग तपाईँ गरिराख्नु भएको थियो र यसको सब्सटिट्युट गुड्सहरू छन् बी, सी, डी, यति अप्सन्सहरू मार्केटमा एभाइलेबल छन्। यदि मैले ए को मूल्य बढाइदिने हो, ए को मूल्य बढाइदिने हो भने अब जरुरी छैन नि त ए किन्न, तपाईँ एलाई छोडेर बीमा जान सक्नुहुन्छ या सीमा जान सक्नुहुन्छ या डीमा जान सक्नुहुन्छ। हामीसँग अप्सन एभाइलेबल छन्। सो यदि तपाईँसँग स्विचिङको अप्सन एभाइलेबल छ भने त्यस्तै वस्तुको डिमान्डलाई इलास्टिक डिमान्ड भन्छन्। सो यदि मैले एलाई छोडिदिने हो भने अब यसको के हुन्छ, क्वान्टिटीमा गिरावट आइहाल्यो। क्वान्टिटीमा गिरावट आउनुको मतलब हुन्छ यसबाट प्राप्त हुने रेभेन्यू पनि के हुन्छ, कम भइहाल्छ। त्यही कुरा यहाँनिर लेखिएको छ कि यदि इलास्टिक डिमान्ड छ कुनै कमोडिटीको भनेपछि हामीले त्यो वस्तुको मूल्य बढाउँदा व्यक्तिहरूले किन्न छोडिदिन्छन्, त्यसैले त्यसको रेभेन्यूमा के आइहाल्छ, गिरावट आइहाल्छ, डिक्रिज भइहाल्छ। ठिक। र यसको ठिक उल्टा यदि मान्नुहोस् कि डिमान्ड इन इलास्टिक छ, इन इलास्टिकको मतलब लेस देन 1 छ। लेस देन 1 को मिनिङ के हुन्छ, इन इलास्टिकको मतलब भयो तपाईँसँग यस्तो सब्सटिट्युट्सहरू धेरै एभाइलेबल छैन। जुन चिज तपाईँ उपभोग गरिराख्नु भएको छ तपाईँले त्यही चिज उपभोग गर्नुपर्छ। जस्तै मान्नु सल्ट होइन, नुन। अब नुनको सब्सटिट्युट के छ र? यदि तरकारीमा नुन हाल्नुपर्छ भने नुनलाई त अर्को चिजद्वारा रिप्लेस गर्न सकिन्न नि, चिनी हालेर त सेम टेस्ट नहोला, नुनको ठाउँमा नुन नै हाल्नुपर्ने हुन्छ। त्यसैले यसको सब्सटिट्युट नभएको हुनाले सल्टको मूल्य जति पनि बढाइदियो भने तपाईँले किन्नै पर्छ, तपाईँ बाध्य हुनुहुन्छ। त्यसैले यसको प्राइस यदि इन्क्रिज गरिदिने हो भने टोटल रेभेन्यू पनि के हुन्छ, इन्क्रिज हुन्छ, किनभने यसलाई हामी छोड्न सक्दैनौँ या सिफ्ट हुन सक्दैनौँ है। सो यही कुरा यहाँनिर लेखिएको छ कि यदि इनइलास्टिक डिमान्ड छ, मतलब तपाईँ त्यो वस्तुबाट सब्सटिट्युट गर्न सक्नुहुन्न भने त्यसको मूल्य बढाउँदाखेरि रेभेन्यू पनि के हुन्छ त, बढ्छ। सो हामीले यही दुईवटा पोइन्ट एक्जाममा लेखेर आउने हो कि यदि ED elasticity of demand greater than 1 छ भने मूल्य बढाउँदाखेरि रेभेन्यू घट्छ, यो रिलेसन हो प्राइस र रेभेन्यूको बिचमा। र elasticity of demand less than 1 छ भने मूल्य बढाउँदाखेरि रेभेन्यू पनि बढ्छ, यो रिलेसन हो हाम्रो प्राइस र टोटल रेभेन्यूको बिचमा। यति लेखेपछि जस्टिफाई हुन्छ है त, फर्मुलाहरू लेख्नु पर्दैन, यो प्याराग्राफ चाहिँ लेख्नु होला, ठिक छ। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.